होइन, अब मलाई कहिले पनि त्यो क्यारेक्टर चाहिँ मभन्दा अलग लागेन, Because
हजुर।
यसले बोल्दाखेरि आमाको काखमा सुत्दाखेरि मेरै काखमा सुतेको जस्तो लाग्यो। जसरी मलाई भन्छ त्यसै गरी उसले भन्यो कि
म बाबासँग एकदम नजिक छु।
हजुर।
अनि मलाई थाहा छ यो न व्यावसायिक तरिकाले हेर्नुभयो वा केहीले हेर्नु भएन, उहाँलाई एउटा राम्रो चलचित्र पाए हुन्थ्यो जस्तो थियो। सो he did it, होइन। त्यस कारण मैले अघि पनि स्टेजमा भनेको थिएँ, कोरोनाको कारणले गर्दा चलचित्र क्षेत्र चाहिँ शिथिल भएको बेलामा चलचित्र क्षेत्रको लागि चाहिँ कोरोनाको एन्टी भ्याक्सिन बनेर आएको मिस्टर चाहिँ करण श्रेष्ठ हो।
वा,
So this man is a strongest man. मलाई कहिले पनि त्यो क्यारेक्टर जस्तो लागेन। Come on. Okay, so अनि आमालाई पनि ल्याएर चलचित्र देखाउनु चाहिँ मलाई पनि मन थियो, because I always want my
जस्तो फिल्ममा गर्छ त्यस्तै उसले मलाई पनि गर्छ, सेम त्यही छ। यसले मलाईसँग नबोल्यो भने मलाई नै गाह्रो हुन्छ, यसले म नबोल्यो भने उसलाई गाह्रो हुन्छ।
so
मैले यो डिस्ट्रिब्युसन गर्नु पाउनु मेरो लागि ठुलो कुरो।
एकदमै एकदमै।
सिरियसली म जति पनि सिनेमा हलमा भिजिटमा जान्छु एज अ वितरक होइन, त्यो अलमोस्ट सिनेमा हलको जति पनि दर्शक छन् नरोएको 100मा 1-2% रोएको छैन होला।
thank you
सन्दीप दाईसँगै सन्दीप दाईको मम्मी पनि आउनु भएको छ। सम्पूर्ण मिडियामा स्वागत छ मम्मीलाई पनि। कस्तो लाग्यो हजुरलाई फिल्म?
म त रुँदा रुँदा हैरान भएँ। एकदम राम्रो लाग्यो, एकदम राम्रो।
हजुर, ठ्याक्कै सन्दीप दाईको फिल्महरू अगाडि पनि हेरिरहनु भएको थियो होला, यो फिल्ममा चाहिँ के फरक पाउनुभयो अलिकति मम्मीले?
यो फिल्ममा धेरै फरक पाएँ, धेरै फरक पाएँ कि सबै मान्छेहरूको त्यो बितिएको घटना हुन्छ नि यो लकडाउनमा, ठ्याक्कै त्यस्तै लाग्यो कि एकदम रियल घटना, राम्रो लाग्यो एकदमै।
हजुर हजुर। ओके सन्दीप दाई, अब जस्तो आमाको यो खुसीको आँसुलाई कसरी सम्बोधन गर्नुहुन्छ कि दाइले चाहिँ?
यति
अब
के भन्ने शब्दै छैन, एकदम खुसी छु।
होइन,
यो खुसीको आँसु हो है।
ओके, सो म
यस्तो हँसाउने मान्छेले पनि यस्तो गर्छ भन्ने मान्छे
होइन, अब मलाई कहिले पनि त्यो क्यारेक्टर चाहिँ मभन्दा अलग लागेन, because
हजुर
यसले बोल्दाखेरि आमाको काखमा सुत्दाखेरि मेरै काखमा सुतेको जस्तो लाग्यो। जसरी मलाई भन्छ त्यसै गरी उसले भन्यो कि
म बाबासँग एकदम नजिक छु।
हजुर।
अनि मलाई कहिले पनि त्यो क्यारेक्टर जस्तो लागेन। Come on. Okay, so अनि आमालाई पनि ल्याएर चलचित्र देखाउनु चाहिँ मलाई पनि मन थियो, because I always want my
जस्तो फिल्ममा गर्छ त्यस्तै उसले मलाई पनि गर्छ, सेम त्यही छ। यसले मलाईसँग नबोल्यो भने मलाई नै गाह्रो हुन्छ, यसले म नबोल्यो भने उसलाई गाह्रो हुन्छ।
So this is not only film for me, अहिलेलाई it's a story अब जुन चाहिँ मसँग रिलेटेड छ भनौँ न। सम्बन्धहरू सब एकदम, म सम्बन्ध एकदम प्यारो मान्ने मान्छे हो। जस्तो मलाई मेरो छोरी असाध्यै माया लाग्छ होइन, मेरो परिवार, मेरो बाउ आमा, मेरो family, this are my first strength होइन। सो अब म त्यही भएर मामासँग बसेर फिल्म पनि हेर्न सकेन, म पछाडि बसेर हेर्दा थिएँ। But thank you, thank you so much, thank you, thank you, thank you very much.
Thank you, thank you so much. हामीलाई पनि एकदम
And म अहिले चाहिँ specially I would like to thank Surya Bohara दाई, thank you very much.
एकदम
जस्तो अब
मान्छेले सास फेर्न गाह्रो मान्ने बेलामा बाबुहरूले फिल्म बनायो त्यतिखेर होइन, अनि जहिले पनि सुटिङ गरेर जान्थ्यो, बाहिरै लुगा खोल्ने, बाहिरै लाउने, अनि भित्र पस्ने, यस्तो गरेर
हजुर हजुर
म जहिले पनि
बनाएको फिल्म।
हजुर।
मैले लगाएको लुगा चाहिँ सबै बाहिर खोल्थेँ, अनि बाहिरै नुहाउँथेँ अनि मात्र घर छिर्थेँ।
ठिक।
जहिले पनि सुटिङको दौरानमा जति हामीले सुटिङ गऱ्यौँ त्यो
मसित बस्दाखेरि पनि टाढै बस्थ्यो त्यतिखेर, त्यति गाह्रो गरेर बनाएको हो यो फिल्म।
एकदमै पेन्डेमिकको समयमा।
अनि तर म सूर्य दाईलाई thank you भन्न चाहन्छु because being a comedian मान्छेले
मैले मेरो छोरालाई मात्रै भनेर होइन, यो सबैको मन जित्छ यसले कि।
एकदमै एकदमै हजुर
एकदमै जित्छ कि। यो मै चाहिँ कस्तो मान्छे हो भने गल्ती गऱ्यो भने गल्ती गरिस् है बाबु भन्छु कि यसलाई, सही छ भने सही भन्छु। म फिल्ममा कति कुरा नमिलेको छ भने नमिलेको छैन, हामी त्यस्तो सबै परिवार भन्छन् फेरि कुरा।
हजुर
तर यो चाहिँ मलाई एकदमै मन छोयो। यसले कतिवटा फिल्म हेरेँ, यो चाहिँ एकदमै मलाई चाहिँ भनौँ न सुरुदेखि नै म चाहिँ थालेको।
होइन, त्यही भएर म सूर्य दाईलाई thank you भन्न चाहन्छु। लाइक बिङ अ कमेडियन हामीलाई चाहिँ जहिले पनि हुन्छ नि यसले त हँसाउँछ मात्रै भन्ने थियो, तर हँसाउने ट्याग लगाइरहेको बेलामा सूर्य दाईले म माथि एउटा रिस्क नै लिएको हो कि हुन्छ नि यसले गर्छ भनेर। अनि इन्टायर टिमलाई इनिसियली पनि विश्वास थिएन साँच्ची भन्नुपर्दा। सन्दिप दाई might be a wrong choice, किनभने Sandip Chhetri might be a wrong choice होइन, गर्छै गर्दैन अब हुन्छ नि, जहिले टिभीमा स्टेजमा हँसाइरहेको मान्छे, अरू क्यारेक्टर गर्दा पनि हँसाइरहेको मान्छे, योभन्दा अगाडि पनि मैले हाँस्य चलचित्र नै खेलिरहेको मान्छे। सो तर त्यो बावजुद पनि सूर्य दाई र एन्टायर टिमले पछि मलाई यस्तो सपोर्ट गर्यो होइन। सो I would like to thank Surya दाई पर्सनली होइन, thank you very much Surya दाई। एन्ड we have promised कि will rock again, फेरि हामी अर्को अर्को प्रोजेक्टमा आउँछौँ and will do it far better है। So thank you very much र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले जहिले पनि भनेको थिएँ कि यो सिनेमा चाहिँ मैले मेरो अपकमिङ जेनेरेसनलाई देखाउने फिल्म, तेरो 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 बुवाले यो पनि सिनेमा गरेको छ है होइन भनेर देखाउने आर्काइभल भ्यालु भएको चलचित्र हो।
एकदमै
सो मलाई साँच्चीकै भन्नुपर्दा यो चलचित्र हिट फ्लप योदेखि मलाई मतलबै छैन साँच्चीकै भन्नुपर्दा, किन भन्दाखेरि
जतिजनाले हेर्नु भएको छ सबले एकदमै तारिफ गर्नुभएको छ अभिनयको होइन, स्टोरीको। त्यो हुँदाखेरि जस्तो दाइको अब नेक्स्ट प्रोजेक्टहरू अब के रहला, किनभनेदेखि दाइलाई कमेडियनको रूपमा लिइरहँदाखेरि चलचित्र पनि त्यही किसिमकोहरू आइरहन्थ्यो होइन। अबको नेक्स्ट किनभनेदेखि यसले एउटा व्यावसायिक रूपमा नभए पनि जुन जति पनि दर्शकहरूले हेर्नु भएको छ सबले राम्रो भन्नुभएको छ नि त, त्यो भएर what next भन्ने टाइपमा चाहिँ के हुन्छ होला?
होइन, म अहिले चाहिँ साँच्चीकै भन्नुपर्दा म सिरीकै चाहिँ ह्याङओभरबाटै एकछिन रिल्याक्स हुन चाहन्छु होइन। I want हुन्छ नि enjoy this moment of Shri, त्यसपछि चाहिँ will think of it होइन, किनभने अहिले केही हतार छैन।
okay हजुर
सो म कलाकार छँदैछु, बनाउने सूर्य दाईदेखि अरू मेकर्सहरू भइहाल्नुहुन्छ, will discuss र जे पनि आउँछ हामी राम्रो गर्ने कोसिस गर्छौँ।
ओके दाइ, अब जस्तो शुक्रबारदेखि फिल्म आइसकेको छ, आज मङ्गलबार 5 दिन भयो होइन, कसरी अब दर्शकहरूलाई चाहिँ आग्रह गर्नु चाहनुहुन्छ होइन, जति पनि दर्शकहरूले हेरिरहनु भएको छ?
सो म सबैलाई भन्न चाहन्छु like thank you very much जतिजनाले हेरेर हामीलाई एउटा ऊर्जा दिनुभएको छ, because हामीले विषम परिस्थितिमा बनाएको चलचित्र हो र हामी कसरी चलचित्रमा काम गर्थ्यौँ भनेर मामले पनि भनिहालेँ होइन। हामी सुटिङ गरेर म लुगा लाएर आउँथेँ अनि त्यो लुगा बाहिर खोलेर नुहाएर अनि भित्र बसेर म घर परिवार कोहीसँग पनि नजिक बस्दिनँ त्यो बेलामा, because हामी सेल्फ डिस्टेन्स चाहिँ मेन्टेन गर्थ्यौँ घरमा पनि। सो एउटा बडो कष्ट गरेर बनाएको चलचित्र हो, तर अनि कष्ट गरेर बनाएको चलचित्र चाहिँ नराम्रो भइदिएको भए चाहिँ म केही पनि भन्थिनँ होइन, तर कष्ट गरेर बनाएको चलचित्र भए पनि राम्रो बनेको छ र मैले एउटा अलग प्रयास गरेको छु। So please come and enjoy film, हलमै आएर हेरिदिनु होला, you will enjoy more.
दाइ जस्तो अब फिल्म हामीले पनि हेरिरहँदाखेरि यति राम्रो लाग्यो नि होइन, दर्शकहरूलाई यो कुरा जानकारी पनि गराउनुपर्छ हाम्रो तर्फबाट पनि भन्ने लाग्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि अलिकति तपाईँलाई फिल्मको जति बेला स्टोरी आयो त्यो बेलामा यतिको राम्रो बनेर आउँछ भन्ने कतिको विश्वास चाहिँ थियो क्या दाइ?
मलाई थियो, मलाई विश्वास थियो, किन भन्दाखेरि मलाई सूर्य दाईले योभन्दा अगाडि अरू चलचित्रहरूमा पनि कुरा गरे हो। मेरो चाहिँ त्यो बेला मेरो बाहिर टुरहरू थियो जस कारणले गर्दा मैले भ्याइनँ होइन।
हजुर
अनि त्यसपछि उहाँले नेपाल आएपछि यो उहाँ चाहिँ एकदम रातको काम गरिरहनु भएको थियो। अनि मलाई अचानक फोन गर्नुभयो, सन्दीप भाइ एउटा फिल्म गरौँ भनेर भन्नुभयो। हुन्छ दाइ गरौँला नि भन्यो। नेक्स्ट डे उहाँले मलाई वान लाइन सुनाउनु भयो होइन। वान लाइन सुनाएपछि साँच्चीकै भन्नुपर्दा उहाँलाई पनि म फर्स्ट चोइस चाहिँ होइन होइन, साँच्चीकै भन्नुपर्दा लाइक there were अरू एक्टर्सहरू पनि छ जसलाई उहाँले चाहिँ अप्रोच गर्नुभयो, तर सायद म मेरै भागमा लेखाएको थियो होला यो चलचित्र होइन।
सो मैले चाहिँ वान लाइन सुन्ने बित्तिकै मैले नाइ नास्ति केही पनि भनेन। मैले हामीलाई कति घन्टा काम गर्नुपर्छ, कस्तो ठाउँमा काम गर्नुपर्छ, वा हामी सेल्फ चाहिँ भनौँ चाहिँ प्रोटेक्टेड हुन्छौँ कि हुँदैनौँ, केही पनि सोचेन क्या। मलाई त्यो कन्सेप्टै मन पऱ्यो, म गएँ, दाइले ल you're sign भनेर मलाई साइन गराइहाल्नुभयो। त्यसपछि नेक्स्ट त्यही दिन हामीले सुटिङ सुरु गरिहाल्यौँ। र हामीलाई कस्तो थियो भन्दाखेरि हामीलाई विदिन सम टाइम फ्रेममै सकाउनु थियो, किन भन्दाखेरि लकडाउन भएको बेलामा लकडाउनको इन्भाइरोमेन्ट चाहिने हामीलाई होइन। अनि लकडाउन खुल्ला भन्ने थियो कि अब 2-3 दिनमा लकडाउन खुल्छ भन्ने थियो। अब त्यो लकडाउन खुलेपछि त लकडाउनको एम्बियन्स पाउँदैन, त्यस कारण एकदमै चाँडै गर्नु थियो। सो हामीले धेरै सोच्ने मौकै थिएन, हामी फ्लोरमा गयौँ, गऱ्यौँ, सो रिजल्ट यही हो।
ओके दाइ, अब जस्तो अन्तिम अन्तिममा जस्तो फिल्म योभन्दा अगाडि जति पनि दाइलाई फिल्मको स्क्रिप्टहरू आउँथ्यो नि, यो किसिमको फिल्मको स्क्रिप्टहरू चाहिँ कतिको आउँथ्यो दाइलाई अनेस्टली भन्दा?
अनेस्टली आउँथेन, सिरियसली आउँथेन, किन भन्दाखेरि आउँथ्यो।
कमेडी बेसमै आउँथ्यो सायद।
अझ मलाई चाहिँ अलिकति पहिला अलिकति नेगेटिभ सेडेड चाहिँ आउँथ्यो होइन, मतलब जिउ पनि अजङ्ग परेको छ, कपाल पनि ठाडो छ होइन, हेर्दा पनि भिलेन भिलेन बनाउन सकिन्छ भन्ने थियो। तर यस्तो किसिमको सिनेमा चाहिँ आएको थिएन। अब मेरो यो जीवनमा सायद यस्तो सिनेमा आउँदैन पनि होला, किन भन्दाखेरि एउटा मान्छेले होल चलचित्र चाहिँ सम्हालेर बस्नु एउटा क्यारेक्टरले, सायद त्यो चलचित्र फेरि मैले पाउँछु कि पाउँदैन थाहा छैन।
जस्तो दाइ अब मान्छेलाई हँसाउनुलाई एकदम गाह्रो छ भन्छ, तपाईँले त अहिले यो फिल्मबाट रुवाइरहनु भएको छ धेरैजनालाई, कतिको रुवाउनु चाहिँ गाह्रो रहेछ दाइ
रुवाउन चाहिँ जबसम्म तपाईँले सबै चिज मात्रामा हो क्या, हुन्छ नि, मान्छेलाई यहाँ नछोएसम्म मान्छे हाँसो होस् वा रोदन होस् यहीँ छुनुपर्छ नि त।
भित्रबाट?
अनि यहाँ नछोइकन नरुनु मन लाग्छ, न हाँस्न मन लाग्छ। फिजिकल्ली रुवाउन सजिलो छ, कुट्दै भयो पिट्दै भयो, तर यहाँ छुवाएर रुवाउन चाहिँ गाह्रो हुन्छ। सो हामीले चाहिँ यहाँ छुने कोसिस गरिरहेको छौँ होइन। That's it.
छोएको पनि छ एकदम।
Thank you so much मामु, thank you so much, thank you दाइ, thank you
Thank you, thank you, thank you, thank you, thank you.
सन्दिप सरले भन्नुभयो यो फिल्म साँच्चै नै उहाँले अभिनय गर्नुभयो। म वास्तवमा म पनि के भन्छु भने साँच्चै नै मैले यो डिस्ट्रिब्युसन गर्नु पाउनु मेरो लागि ठुलो कुरा हो।
एकदमै।
अरे यार, thank you very.
सिरियसली म जति पनि सिनेमा हलमा भिजिटमा जान्छु एज अ वितरक होइन, त्यो अलमोस्ट सिनेमा हलको जति पनि दर्शक छ नि नरोएको 100मा 1-2% रोएको छैन होला, नत्र प्रायः सबै रोएको छ।
ओके, यो फिल्म हलसम्म आउनको लागि करण सरको सबैभन्दा महत्त्वपूर्ण भूमिका होइन?
ठुलो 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 हेर्नुहोस्, होइन होइन, यसमा होइन होइन, फेरि यस्तो म एउटा कुरा म इमान्दारिता राख्नुपर्छ मान्छेले।
यो चाहिँ सबैको फेरि यसमा यस्तो फेरि यो सबैभन्दा ठुलो चाहिँ भूमिका यहाँको नि छ फेरि
एकदमै एकदमै दाइ।
यो चलचित्र रिलिज गर्नुको लागि हामी आतुर थियौँ होइन, त्यसपछि हामी डिजिटली रिलिज गरौँ न भन्ने कुरा भयो। डिजिटली रिलिज गर्ने भनेर हामीले ट्रेलर पनि फाल्यौँ। ट्रेलर फालेको समयपछि उहाँले ट्रेलर देखिसकेपछि यो चलचित्र मलाई दिनुहोस् न भनेर उहाँ आफै आउनुभयो। त्यसपछि केही कपाल अफ घन्टाको गफ भयो, सूर्यदाई अमेरिका हुनुहुन्छ, केही कपाल अफ घन्टाको गफ भयो। उहाँको गफको घन्टामा उहाँले मलाई थाहा छ यो न व्यावसायिक तरिकाले हेर्नुभयो वा केहीले हेर्नु भएन, उहाँलाई एउटा राम्रो चलचित्र पाए हुन्थ्यो जस्तो थियो। सो he did it होइन। त्यस कारण मैले अघि पनि स्टेजमा भनेको थिएँ, कोरोनाको कारणले गर्दा चलचित्र क्षेत्र चाहिँ शिथिल भएको बेलामा चलचित्र क्षेत्रको लागि चाहिँ कोरोनाको एन्टी भ्याक्सिन बनेर आएको चाहिँ करण श्रेष्ठ हो। So this man is a strongest man, जसले चाहिँ मलाई साँच्चीकै भन्नुपर्छ, हेर्नुहोस्, डुब्तेको तिनका सहारा भन्छ नि, उभर्तेको भी तिनका सहारा क्या होइन। डुब्न लागेकोलाई पनि एउटा सानो सिन्का सहारा हुन्छ भने माथि आउन लागेकोलाई पनि एउटा सानो सिन्का सहारा हुन्छ। म माथि आउन खोजिरहेको मान्छेलाई यो एउटा सानो सिन्काले एकदमै ठुलो मद्दत गरेको छ। र भोलिको दिनमा करणजीले जे भन्नुहुन्छ त्यो मान्छु।
होइन। तर मैले सिरियसली छ नि, मैले राति त्यो शनिबारको राति थियो, मैले ठ्याक्क यसो टेलर आएर चाहिँ उहाँको फोटो देख्यो अनि यसो हेरेँ के रहेछ त टेलर भनेर राति 9 बजीतिर मैले टेलर हेरेँ। तर टेलर हेर्दाखेरि मैले हाम्रो नायकज्यूलाई जसरी मेरो मनमा, मेरो दिमागमा, मेरो हरेक चिजमा जुन जुन खालको उहाँको इमेज थियो नि त, तर त्यो टेलर हेरेपछि मलाई के लाग्यो, ओहो यार यो फिल्म त डिजिटलमा मात्रै होइन सिनेमा हलमा ल्याउनै पर्छ त मलाई लाग्यो। तर म के स्योर थिएन भनेदेखि सायद उहाँहरू फाइनलमा पुगिसकेको थियो नि त, तर हुन्छ ल्याउँछ जस्तो लागेको थिएन। तर मैले एकचोटि ट्राई गरौँ भनेर मैले राति सूर्योदयलाई म्यासेज गरेँ। तर उहाँले राति 1 बजीतिर मेरो संवाद भएर भोलि कुरा गरौँ भनेर एउटा माहौल मिल्यो। तर वास्तवमा भन्नु हो भने साँच्चै नै यो फिल्ममा उहाँले अभिनय गरेर नै फ्याक्ट भन्दा चाहिँ सिनेमा हलमा आएको। यदि किन भनेदेखि चाहिँ नि यो फिल्ममा साँच्चै भन्नुपर्दाखेरि त्यो कलाकार जुन एउटा कलाकारले चलचित्र उद्योगलाई चलचित्रलाई यस्तरी बाँधेको छ कि एउटा कोठाभित्र होइन, साँच्चै नै मैले धेरै फिल्महरू डिस्ट्रिब्युसन गरेको, सबैको आफ्नो आफ्नो खालको एउटा पार्ट छ। तर साँच्चै नै सन्दिप क्षेत्रीको यो फिल्ममा एउटा ठुलो भूमिका छ, जसले चलचित्र उद्योगलाई फ्याक्ट भन्दाखेरि चलचित्र उद्योगलाई एउटा इँटा थप्ने काम चाहिँ अभिनयले नै उहाँले
निकै राम्रो इँटा थपेर अभियसली एकदम।
Thank you so much, thank you.
justify गरेको छ।
र तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज, किन
Thank you.
अब।
भन्दाखेरि तपाईँहरूको साथ एकदमै जरुरी छ। प्लिज, हामीले एउटा कोसिस गरेका छौँ र कोसिसमा तपाईँहरूको पहल पनि।